हेलो साथीहरू, हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अब मोमो हेर्न सक्नुहुन्छ, यो स्पेसल मोमो, यो चाहिँ घरमा बनाएको मोमो तपाईहरुलाई कसरी बनाइन्छ भनेर।
यसमा कति प्लेट हुन्छ भन्नुहोस् त?
किमा, this is किमा। ल यसरी चाहिँ बनाइन्छ। ल हेर्नुहोस् है त, यसरी गर्ने, टक टक थिच्ने। यदि मोमो तपाईले बनाउनु भयो भने नेपालमा धेरै मोमो खाइन्छ। व्यापार गर्न देखाइदियो भने त वाउ। ल यसरी मोमो छ है। ल है त, मोमो यसरी बन्दैछ हाम्रो घरमा चाहिँ आज। टक टक यो प्रकारको मोमो,
यो प्रकारको एउटा अनि अर्को प्रकारको एउटा हुन्छ।
अब फेरि अब डिफ्रेन्ट प्रकारको हामी बनाउँदैछौँ है त, कस्तो हुन्छ हेरौँ है।
यो चाहिँ
यो गोलोमा हो,
यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
राउन्डवाला है। ल
देखिनँ मैले, बिग्रियो।
यसलाई काटौँ है। ल गाइस, यो चाहिँ डिफ्रेन्ट मोमो हामी बनाउँदैछौँ, हेरौँ है चाहिँ कस्तो छ।
यो चाहिँ गोलोमा, डल्लोमा।
डल्लो, वाउ फ्यान्टास्टिक।
अब अर्को प्रकारको मोमो यस्तो,
हामी अर्को प्रकारको बनाउँदैछौँ है त, कस्तो हुँदैछ।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। यो चाहिँ यस्तो, यो चाहिँ यस्तो, यो चाहिँ यस्तो।
यो डिफ्रेन्ट प्रकारको। ल ल तीन प्रकारको मोमो तपाईँले हेर्न सक्नुहुन्छ। गुड। ल हजुरहरूलाई म देखाउन चाहन्छु। अब चाहिँ हामी यो तेल लगाएर यसलाई होइन टार्सियस भनेर हामी यसरी मोमोलाई टक टक राख्दैछौँ है।
यसरी
ल हेर्नुहोस् है, यस्तो टक। ल हेर्नुहोस् है, यसको पनि राख्ने कला हुने रहेछ। अनि मोमो तपाईँहरूले कतै गएर एक महिना ट्रेनिङ लिनुभयो भने मोमो पसल खोल्ने योग्य पनि होइन्छ है। व्यापार बिजनेस घरमा पकाउनलाई कोही त 5-6 दिन सक्छ, सिक्छ होला होइन।
कोहीलाई आउँछ त मलाई राख्नुहोस्, मै पर्फेक्ट मोमो बनाइदिन्छु।
तिमीले बनाइन्छ। ल ल कति प्लेट भयो यहाँ?
यहाँ 3 प्लेट हुन्छ, एउटा भाँडामा 3 प्लेट अट्छ।
3 प्लेट। 3को बाहिर खायो भने कति पर्छ अहिले यो?
यो 300।
300। ल 300को हुन्छ अरे है साथी हो। ल यो सानो खालको भाँडो हो, मिडियम खालको। यो चाहिँ हामीले यसरी तयार गरेका छौँ।
ल
नेक्स्टमा लगाएर यसरी चाहिँ रेडी भइसकेको छ। अब हामीहरू 2-6 प्लेट भएको छ। यो चाहिँ स्पेसल। एउटा त खोर्सानी हालेर पकाउनु पर्छ क्या हो,
किन?
कसलाई पर्छ भनेर, कसलाई पर्छ भनेर।
ल त।
ल गाइस, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब फेरि राउन्ड हामी मिलाउँदैछौँ मोमोको विभिन्न भेराइटीमध्ये यो भेराइटी, यसलाई चाहिँ कुन मोमो भन्छ? कुन मोमो भन्छ यसलाई?
ल लाम्चो।
लाम्चो खालको मोमो।
किन यस्तो मोमो पाक्छ नि त, गोलो पाक्दैन।
ए गोलो अलि काँचो हुने सम्भावना हुन्छ होइन। यो चाहिँ फेमस, यस्तो मोमो चाहिँ फेमस छ है, प्रायः गोलो मान्छेले बनाएको देखिन्न है। ए कमै पाउँछ,
गोलो मोमो कमै पाउँछ होइन, किन यस्तो मोमो धेरै पाउँछ।
धेरै पाउँछ, कारण चाहिँ त्यही हो। ल यस्तो प्रकारको हामीले आज मोमो यहाँ रेडी गर्दैछौँ। ल है साथीहरू, यस्तो छ। ल ल, गजब प्रकारको हामीलाई यहाँ बनाउँदैछौँ। वाह, ल ल गाइज, अब पानी हामी रेडी भएको छ। सायद यति पानी भयो भने पुग्छ होला। यहाँ बसालेका छौँ है। ल पानी बसालेका छौँ। अब एकछिनपछि यो पानी उम्लेपछि हामी मोमो हाल्नेछौँ। हामीले अचारको लागि चाहिँ भटमास अनि यो के के हो यसरी हामीले लगायत हामी अब अचारको लागि काम गर्नेछौँ। यो चाहिँ पखालेर राख्नु पर्यो। अब यो अचार के के छ अचारमा यहाँ? यो के हो?
त्यो झुसे तिल,
झुसे तिल, अरू सिलाम,
सिलाम, मास,
भटमास। यो गाँजा पनि हो क्या? गाँजा अलिकति त्यो उ हाले नि हुन्छ। ल यो रेडी छ। भनेपछि यहाँ हामीले चाहिँ टमाटरको यो उमालेर यसरी राखिसकेका छौँ। यो पनि हामी गर्नेछौँ है त। अब हामी यो यहाँ हाल्नेछौँ। यसरी हेर्नुहोस् है, आधी आधी पारेर यसको लागि धनियाँ हाल्ने। यो हालिदिएँ अलिकति, सबै हालिदिउँ कि आधी? यो अलिकति हामी यो हाल्यौँ। ल यो हामीले भुटेर गरे होइन, सबै भुटेको हो, त्यस कारण चाहिँ भुटेको धेरै राम्रो हुन्छ। अहिले हामीले धनियाँको युज गर्छौँ। धनियाँले चाहिँ एकदमै मिठो स्वाद दिने गर्छ है। त्यस कारण चाहिँ धनियाँ एकदमै आवश्यक छ। ल धनियाँ हामीले काट्यौँ। धनियाँ पनि यसमा गइसकेको छ है। हामी यसमा हालिसक्यो त्यो, हालिसकेको अघि नै। यसरी यस्तो भयो है। यसको हेर्नुहोस् पेस्ट, हेर्नुहोस् त कस्तो राम्रो भयो। हामीले लोकल आइटमहरू पनि प्रयोग गरेका छौँ नि, यति राम्रो भएछ अचार। हेर्न सक्नुहुन्छ। अझै पानी हालेर एकचोटि पुस्दैन, एकचोटि फेरि हामी थोरै पानी हाल्नु पर्दैन अलिकति। ल सेकेन्डचोटि हामीले गऱ्यौँ। यसको पुरै मैदा भएको छ हेर्नुहोस् त है। यस्तो प्रकारको हजुरले हेर्न सक्नुहुन्छ। हजुरले पनि घरमा बनाएर खान सक्नुहुन्छ। वाउ, अचार रेडी भएको छ। नुनहरू हाल्छ सबै।
के गर्नु?
ल गाइज, एकचोटि अचार खाउँदा कस्तो भएछ है। स्वाद ठिक छ, अलिकति नुनको कमी छ, नुन हाल। खोर्सानी त लास्टै पिरो छ। कतिवटा खोर्सानी हाले? तिन चारवटा हामीले खोर्सानी हाल्यौँ है। फ्यान्टास्टिक। अब हामी चाहिँ यसलाई यहाँ लगेर हाल्नेछौँ है त। यसरी हेर्न सक्नुहुन्छ। पानी उम्लिसकेको छ, बाफले अब यो पाक्ने हो। बाफ तलबाट आउँछ, हेर्नुहोस् यो ऊहरूबाट, प्वालहरूबाट तलबाट आउनेछ। हाम्रो अब सेकेन्ड लटको यो अचार पनि तयार भइसकेको छ। यो पनि अब हामी अर्को पनि हाल्नेछौँ है। ल यस्तो छ, यो अर्को पनि छ यहाँ, यो दोस्रो पाक्दैछ। अब तेस्रो पनि हालौँ, तेस्रो पनि हेर्न सक्नुहुन्छ। अब मोमो, ल तपाईँहरूलाई मोमो चाहिएमा हामीलाई अर्डर पनि गर्नुहोस् है त। ल यसरी मोमो पनि हामी अब व्यापार गरौँ कि जस्तो लागिरहेछ। गाइस यसले हामी यहाँ छोपिदिनेछौँ। लगभग 15-20 मिनटपछि यो रेडी हुन्छ। ल गाइस अब यो रेडी भइसकेको छ। यो पनि हजुरले हेर्न सक्नुहुन्छ, बाफ आइसकेको छ चारैतिरबाट। यो चाहिँ रेडी भएको जस्तो लाग्छ मलाई। तातो हुनेछ, अलिक तातै छ है। यसले के समाउँछौँ है त, देखाउनु त खोलेर।
5 मिनट हो।
5 मिनट हो। ल यो चाहिँ अचार, गजबको अचार बन्दैछ। यसलाई म मजाले चाहिँ खानेछु। ल यो चाहिँ अब रेडी भइसकेको छ। ल हेर्नुहोस् त, पाकेपछि कस्तो मजाको देखिँदो रहेछ। हेर्नुहोस् त, पुरै बाफ आइरहेछ। मेरो क्यामेरा नै छेक्यो होइन बाफले। ल हेर्नुहोस् त, यसरी टिपेर यहाँ हाल्नेछु। आज म चाहिँ लगभग 30वटा मोमो खानेछु। सकिन्छ?
2, 4।
गर्नु त।